हेलो, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको यस भिडियोमा। आजको भिडियो चाहिँ एकदम विशेष रहेको छ, किन भन्दाखेरि आज चाहिँ कोरियाको महान चाड छुसक हो है। छुसकमा चाहिँ हामी यसो हल्का घुम्न जाउँ भनेर बाहिर निस्किँदैछौँ। आज हामी चाहिँ यो छुसकको अवसरमा चाहिँ कोरियामा रहेको एउटा केबल कारमा चाहिँ जाने चाहिँ निर्णय गरेका छौँ र भर्खर हामी निस्किसकेका छौँ। कोरियाको यो छुसकलाई चाहिँ नेपालको दसैँसँग हामी तुलना गर्छौँ है। बस आयो है हाम्रो। अब ट्याक्क यो बस चढेर हेनाम जाने। अहिले चाहिँ हामी मोक्पो आइपुग्यो है। आजको हाम्रो टुरमा चाहिँ को को हुनुहुन्छ भन्ने कुरा मैले कसैलाई पनि बताएको छैन अहिलेसम्म। अब चाहिँ म एकछिनमा बताउने छु। अब हामी यहाँदेखि केबल कार जाँदैछौँ। यो चाहिँ मोक्पो सिटी, एक झलक मोक्पो सिटी हेरेर अब हामी ट्याक्सी चढ्ने। मोक्पो सिटीमा चाहिँ झललल्ल है गाडीहरू बाटाभरि, धेरै पछि मोक्पो आइयो घुम्नको लागि।
부동산 가격에 네, 부동산 가격이
कामको लागि त बेला बेलामा आइएको थियो, आउने जाने काम मात्रै भएको थियो।
그런 시기가 되면 이혼하면 재산분할을 이런 생각을 하시는 것 같고,
यसपालि चाहिँ घुम्न भनेर हामी निस्किएको। आज चाहिँ घुम्दै घुम्दै हामी यहाँसम्म आइपुग्यो करिब एक डेढ घन्टामा।
부동산 가격이 떨어지는 시기에는 부동산 가격이 떨어져서 못 받게 되겠네 이런 생각을
अब यहाँबाट चाहिँ हामी केबल car जाने, केबल कारमा गएर नेपालको केबल कार त चढायो, यो समुद्रमाथि केबल कार चाहिँ चढाएको छैन नि त अहिलेसम्म। त्यही भएर आज यो समुद्रमाथि केबल कार नै चढिदिउँ भन्ने विचार आएर यो छुसक कोरियाको महान चाडमा चाहिँ हामी चाहिँ केबल कार चढ्ने प्लान बनाएर निस्किएका छौँ।
2014년부터 별거 중입니다.
यो पहिला पहिला घुमेको ठाउँ हाम्रो मोक्पो सिटी एकदमै रमाइलो ठाउँ छ। यहाँ चाहिँ प्रायः हामी सबै ठाउँ घुमिसक्यो पहिले चाहिँ। आजकल चाहिँ टाढा गएको भएर यतापट्टि खासै आइँदैन। आज चाहिँ त्यही भएर प्लानै बनाएर आएको यहाँ चाहिँ।
13년 동안
여기에서 케이블카까지 몇 시간 걸려요?
만약 집이 매매될 남편이 이 돈을 저한테 안 줄 수 있나요?
몇 분?
10분.
10분?
응.
यहाँबाट चाहिँ 10 मिनट लाग्छ अरे।
2014년 경우에는
저기 케이블카 자리 이름 뭐예요?
재산분할에 합의를
주소?
유달산 케이블카. 유달산 케이블카.
이달산.
유달산 케이블카.
이달산 케이블카. 아저씨 저기 케이블카 가봤어요? 올랐어요?
가봤어.
네, 사실
이거 몇 분 위에 시간 걸려요?
많은 분들이 생각하시는데요.
케이블카 갔다 오려면
5분?
가장 다투는 건 아이, 친구.
어유.
많아요?
1시간 잡아야 돼, 1시간.
1시간 걸려요? 오.
갔다가 또 오거든.
네, 1시간.
30분, 30분, 1시간.
저기 티켓 얼마요?
케이블카가?
아.
23,000원인가 4,000원인가 할 거야.
갔다 왔다?
갔다 왔다.
예. 여기 우리 첫 번째요. 다른에 우리 케이블카 갔어. 저기 10분, 15분만 갔다 왔다 있었어요. 여기 너무 많아요. 여기 바다 위에서 산 위에 가요.
맞아. 유달산 거쳐갖고 바다로 건네.
네. 이거 좋아요. अब चाहिँ हामी यो पहाडको चाहिँ फेदीमा आइसक्यो। केबल कार देखिन थाल्यो यहाँबाट। यो चाहिँ सानो खाले डब्बा हुँदो रहेछ। अस्ति नै हामी चढेकोमा चाहिँ एक एउटामा अब 40-50 जना खाँदेर लान्थ्यो। यसमा चाहिँ सायद 5-6 जनाको मात्रै छ होला जस्तो देखिएको छ। बाँकी त उहीँ गएर हेर्न सकिन्छ। यो चाहिँ सेम नेपालको जस्तै रहेछ है। अरू अरू हामी पहिला चढेको चाहिँ त्यस्तो होइन, अर्कै खाले थियो। अब यो चाहिँ एकदम पुरै टर्निङ टर्निङ बाटो काट्दै काट्दै हामी चाहिँ पहाड चढ्दैछौँ। अब
자, 마침 또 배우자의
ट्याक्सीमा आसी यो हिँड्न परेन त हामी पुरै हिँडेर माथिसम्म जानुपर्ने हुन्थ्यो, गाह्रो हुन्थ्यो।
학생 때 만나 6년
ल यो त चन्द्रगिरी जस्तै देखियो त ट्याक्कै हेर्दाखेरि।
첫 연애라
ओहो, धेरै पो रहेछ नि डब्बा त।
그런데 늦바람이라는 게 참 무섭더라고요.
ल आज चाहिँ
들어오질 않았습니다. 처음에는 장례식장
रमाइलो होला जस्तो छ। हामी चाहिँ कोरियाको चन्द्रगिरीमा आइपुग्यो। अब चन्द्रगिरीको ट्याक्क केबल कार चढेर डाँडामा जाने हो। ल सेल्फी छ नि त सबैजनाले यहाँ एउटा।
यदलसान होइन त त्यो? हामी जाने यदलसानकै माथि होइन र?
हो। भ्लग त बनाउनु पऱ्यो नि कहाँ 1 2 3 4 जना मात्रै बस्नु रहेछ। यो चाहिँ भ्लगै हो। फोटो पनि फेरि छुट्टै किन खिचौँला है।
उतापट्टि चाहिँ बस्नु
हुन्छ, केबल कार मात्रै आओस् न, फेस अलि राम्रो आउने गरी।
अब चाहिँ टिकट काटौँ, सर माथि जाउँ।
네, 우리 5명 있어요। ल चढौँ चढौँ, छिटो छिटो चढिहालौँ।
नेपालको जस्तै
पुरै मान्छेको
केबल कार।
कोरियाको चाहिँ केबल कार पनि चढियो। सर कुद्दो रहेछ त, बहुत फास्ट हिँड्दो रहेछ त यो त।
भिडियो भएन क्या दिदी?
हामी चाहिँ अहिले 10 बजेर 45 मिनटमा चढेको रहेछौँ है। कति बेरमा पुऱ्याउँदो रहेछ। ओ उहाँ चाहिँ एउटा पुरै खतरावाला पुल रहेछ।
हामीले कहाँनिर बस्छौँ है त्यो पर्मिला यहाँबाट देखिन्छ होला।
ओ उहाँ तल ल मोक्पो त पुरै देखिने रहेछ।
ऊ त्यहीँ बसिरहेको छ मेरो त्यो।
ल ल
मोक्खो हेर्नु है, मोक्खो सर, मोक्खो सर, ऊ समुद्र सी हेर्नु, सी
मोक्पो सहर पुरै हो त्यो समुद्र।
समुद्र।
ऊ खै खै
खै खै ऊ त्यो ए
ऊ पर भरे त्यही किनारामा जानुपर्छ।
आज चाहिँ नेपालको जस्तो केबल कार चढ्यो है ऊ।
ओ ल
कति छिटो त ओह्रालो झर्दा छिटो हुँदो रहेछ नि।
उस्तै
होइन, त्यो त सेम बनाउने हो, घरिघरि यो पनि चाँडो चढ्छ।
अँ।
यो मोक्पो सिटी, मोक्पो पुरै घुमियो त। ल यो
थोरै थोरै बनाउनुपर्छ नि, जोड्नुपर्छ पछि।
यो त नेपालमै जस्तो रहेछ हौ। त्यही
यो नेपालको जस्तो रहेछ होइन। अस्ति नै चढेको त
अस्ति हामी चढेको
एउटै डब्बामा पुरै खाँद थियो त, बाख्रा खाँदै।
त्यसै पो जानु रहेछ।
त्यो त रेलको रेल हो नि त, त्यो त भुइँमै।
त्यो उसमा चढ्यो कहाँ रेल हो त नि, के अरे सौलमा, अनि तल हेनामको तल
कहाँ? सौलमा हेनामको तल चढेको त हामी यस्तो डुमा हो नि, यो रेलको के अरे पुलमा।
त्यो ताङकुत हो नि त, ताङकुतमा होइन त अर्को भनेको, त्यहाँ चाहिँ हामी मात्रै गएको थियौँ।
सुतेर बस्दा नि हुन्छ होला है म त।
मोक्खो हेर्नु है, मोक्खो हेर्नु, ऊ समुद्रै समुद्र, वरिपरि समुद्रले घेरेको।
मुखको समुद्रले घेरे हो।
त्यहाँ हेर्नु न नि,
कति लामो पुल नि,
हो रहेछ है, गोलै छ त नि।
लु गरौँ
ल है कति राम्रो सिन के, पुरै टापु टापु है समुद्र, अनि ठुल्ठुला बिल्डिङहरू।
कति लामो पुल के हो?
फोटो चाहिँ खिच्नु पर्थ्यो नि हौ यहाँ,
खिच्ने हो दिदी हो।
होइन यहीँ कारमा के उता आउने गरेर।
वाह,
ल सबैजना देखाएर रहेछ गर्नु। अब म पनि देखिनु पऱ्यो होला त।
उता चाहिँ नटाँसिनु है, डेन्जर हुन्छ त्यो उसी तिर।
के साह्रो राम्रो रहेछ त नि, छेक्केछ त नि उ त।
ओहो यस्तो बेला भिडियो बनाउनु पर्थ्यो त, त्यो झर्दै गरेको।
केबल कार चाहिँ नेपालको जस्तै रहेछ। यताल युदाल सान भने क्या, युदाल सान।
यदल आठवटा
यदाल होइन रहेछ, युदाल रहेछ भने।
हो,
पढेर आएको यो नाम त्यहाँ बसेर ट्याक्सीबाट।
आठवटा आठवटा पालो के।
सुसक्को घुमाइ 6-7 जनाको। म नि भ्लग बनाए जस्तै गर्नुपर्ने पऱ्यो क्या।
यस मान्छे चाहिँ टन्नै आएको रहेछन् के घुम्नलाई चाहिँ।
यहीँ यस्तो छ कोरियामा, के अरे सौलतिर कति हो
हो नि त, सौलमा त हामीले पालो नपाएको होइन।
यस्तो लाइन त कति हो कति हो।
कोरियाको घरहरू चिक्रिक मिक्रिक
घर त सानो सानो टहरा देखियो त अहिले त माथिबाट त।
हो रहेछ त नि। यो त नेपाल के अरे
अपाटहरू के त अनि त्यो अल्गोमा आएको भएर हामी
त्यो अपाटहरू भयो, अनि यो सानो घरहरू त सानै रहेछ के।
सानो सानो यत्रो यत्रो देखिँदो रहेछ त नि सानो घर त।
ऊ जस्तो के अरे
यो चाहिँ पुरानै घर हुन् कि यिनीहरू चाहिँ।
भुटनिसहरू बस्ने जस्तो नि।
अँ होइन, सडाएर छ त।
अनि गाउँघरमा त यस्तो अझै धेरै छ, तर चाहिँ सहरमा पनि त्यस्तो रहेछ भन्ने कुरा मात्रै हो, नत्र
हामी यो हिँडेरै गएको नि, यो पहाड चढेको त अस्ति नै।
भित्रभित्र चढ्या हो हिँडेर तपाईँहरूले नि।
अँ
टुप्पैमा त पुगेको छैन होला।
कति स्टेप पुग्यो म? छ छ।
एकचोटि हामी पनि आएर
ल दाइलाई पनि देखाइदिनु पऱ्यो रे क्या। म त ब्याग भएर।
एउटा पहाडबाट झरेर अब चाहिँ
अर्को पहाड होइन।
सिद्धियो अब।
यहाँ त भित्रैबाट फेरि त बाइपास हुने रहेछ त है।
के हो यो त नेपालको जस्तै केबल कार चढियो है।
ओए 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 ओए,
एन्डिङमा त के डर पो लाग्दो रहेछ।
हामी फर्किँदा के देखाउने त दाइ लिनुभयो?
त्यही टिकट हो के, खाता वाता काटे नि त। अब केही देखाउनु पर्दैन क्या अब यहाँ त।
अनि खै हो
ए पर्छ कि पऱ्यो नि, टिकट छ है, तर देखाउनु पर्दैन होला।
फेरि उतै लान्छ क्या हामीलाई?
किने चाहिँ जस्तो लाग्यो।
तिनवटा स्टेसन रहेछ के, त्यहाँबाट यहाँ एउटा, यहाँबाट त्यहाँ, त्यहाँबाट फर्किने।
फेरि यसैले फर्काउँछ हामीलाई? ए हेर्ने मात्रै पो, झर्ने होइन हामी।
अब त्यहाँ झरेर हेरेर भने हामी पनि हेरौँला क्या, नत्र फर्किउँला। समुद्र।
तलै पो झर्दो रहेछ ऊ तल समुद्रमा झारेर अनि त्यहाँदेखि रिटर्न हुँदो रहेछ। ऊ तल हेर्नु न, ऊ तल त्यहीँदेखि रिटर्न हुने रहेछ, माथिदेखि त तलदेखि गरिङ भयो नि हौ।
ए अँ तल।
त्यो त्यतै घुम्ने झर्ने मान्छेहरू त्यहीँ घुम्दो झर्दो रहेछन् क्या र।
उभि उभि बनाएर त म समुद्र समुद्र।
अब चाहिँ समुद्रमाथि है हामी ट्याक्कै खोलामाथिको त चढेको है, अब चाहिँ समुद्रमाथि चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है त यत्रो वर्ष बसेर हजुर पनि।
केबल कार यो त बनेको धेरै भएन क्या,
उता दाइ बसेर।
ए हो,
पहिला थिएन नि त, हामी घुम्न आउँदाखेरि थिएन, पछि उता गएपछि यहाँ घुम्न आइएन, अन्त अन्त घुम्न गइयो।
ल मैले त धेरै लामो भिडियो बनायो, अहिले फेरि काटेर छुट्टै बनाउनु पर्यो।
सानो सानो क्लिप बनाउने
4 मिनट हो भयो त।
चारैतिर है पुरै घरहरू, बिचबिचमा पहाड, समुद्र, हेर्नको लागि त है कति।
भने है हुन त ठाउँ त ऊ रहेछ क्या होइन, फेरि हेर्नु त।
आँखालाई आनन्द।
अँ भने हो, आँखा र पैसालाई आनन्द हो क्या हो मान्छेलाई त।
कति वर्षमा भेटिन्छ पैसा।
अब चाहिँ हामी टपमा आइयो, सबैभन्दा हाइट भनेको यहीँ रहेछ।
अँ भने ल सबभन्दा हाइट चाहिँ तलदेखि हेरे
न उता पनि डाउन, यता पनि डाउन, यहाँ बिचमा चाहिँ पुरै हाइटमा गएर
ऊ त्यो ओह्रालोमा ऊ हुन्छ है, झड्का लिन्छ बस्नु।
समुद्र, समुद्रबाट यति हाइट।
अँ डराउँछ नि हौ त्यहाँ चाहिँ।
हो।
यहाँ चाहिँ माथि आयो, त्यहाँ तल चाहिँ पानी छोला जस्तो हुँदो रहेछ फेरि।
ए डराउनु हुन्न हौ दिदी, लौ लौ आज एकदम।
अँ अहिले आफै झड्किएर पुग्ला सिसातिर।
वा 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 वा,
ऊ हिमालय त बसिसक्यो।
रमाइलो पो रहेछ त, के गर्छु कुरो क्या।
अब चाहिँ फेरि तलै हामी पानी छुन गइला जस्तो छ है फेरि।
मिना त डराउँदैन त नि।
केही हुँदैन रहेछ, किन डराउने होला त दिदी पनि साह्रै हुनुहुन्छ। ल तपाईँहरू पनि देखियौँ है उठेर यसरी बनाएको लाइफ पनि उठ्नु रहेछ।
अनि त्यहाँ झरेर पो कता के घुम्नु छ र खै छ र?
फर्किने होला त्यहाँबाट।
होइन फर्किने दाइ, यो फर्काउँछ नै, यो झराल्दैन।
यो घुम्ने झरेर
त्यही त घुम्ने ठाउँै छैन त्यस्तो, त्यहाँ झार्दैन कि।
झार्ने होइन जस्तो लाग्यो।
क्याप्टेनीले भनिरहेको थियो होइन, झरेर नि घुम्ने ठाउँ छ भनेर, होइन रहेछ त।
होइन यस्तो वान वे काटेको मान्छे चाहिँ झरेर अनि फेरि हिँड्दै हिँड्दै चौताबाट जान्छ होला।
ए
त्यो चाहिँ होला।
हामी त टु वे हो।
त्यसो हामी त त्यहीँ जानु पऱ्यो, किनकि त्यहाँबाट हामी त उता जानु छ, त्यहाँ जानु नपर्ने मान्छे।
ऊ त्यो पुल झरेर जाने हो कि त्यहाँबाट त।
यहाँ त सिप पनि आयो त।
है
यी
आयो ऊ सिप सिप हेर्न।
ओहो, सिप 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 सिप।
सिप सिकाउँ।
सिप सिकाउँ।
कसरी त मेरोबाट त देखेन, म अलिकति टाढा भएछ, तपाईँहरू नजिक भएर सिप।
यो सानो खाले रहेछ है, यो सानो खाले पानी जहाज।
ए थोरै थोरै क्लिप बनाउँदै आयो त। अरे भरै तल समुद्र छेउमा देख्छ कि ठुल्ठुलो त।
हो
त्यहाँ पनि नजिकबाट देखिन्न र परैबाट हो।
कोरियाको चुसकको घुमाइ केबल कार चढाइ।
ल अब चाहिँ हामी तल आइयो है।
अब रिटर्न हुने ठाउँ बाट
हामी यो त्यो डाँडाको तलबाट चढेको, त्यहाँबाट माथि आएर यसरी
उमा मात्रै अलिक डराए जस्तो लाग्यो।
होइन, डराएको भन्दा नि त्यति बनाएको थिएन नि त मैले।
यसरी आएर यो टपमा आएर फेरि डाउनमा आएछौँ।
फर्स्ट टाइम होला म आएको, अनि हामी त सधैँ सधैँ
होइन, फर्स्ट टाइम भयो भने मलाई डर त लागेको छैन, तर त्यस्तो उठेर चाहिँ बनाएको
ए
चन्द्रगिरी त हामी बाबु दिदी भएर पुरा घुमेको।
थिएन। के मलाई त पुरै डरै लाग्ने हुन्छ होला भने त्यस्तो हुँदैन रहेछ।
यसो हाइट छैन नि त, नेपालको त कस्तो हाइट हुन्छ। सिसा तल
ल नजिक आयो है सिप।
खै सिप
ए तल आएछ त।
एकैतिर मात्रै लोट होला है, उतैतिर बस्छ।
सिप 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 पानी जहाज।
के पनि
आज मेरो छोरालाई देखाउनु पर्छ है सिप त।
छोराले फेरि मलाई एउटा सिप किनेर ल्याइदिनु भन्ला नि फेरि।
ल हेर छोरो। त्यही नै हो, त्यही नै हो।
अनि यो त नेपालको भन्दा त लामै रहेछ त, लामो चाहिँ नि।
केबल कार समुद्रमाथि यसरी।
डिस्टेन्स चाहिँ धेरै हो। समुद्रमा ट्रेकिङ
ए उयो।
ए हिँड्ने बाटो रहेछ यहाँ है। हो रहेछ, हो रहेछ।
यो त अहिले त्यहाँ तल जाँदा भेटिहालिन्छ, यहाँ झर्नु पर्दैन।
यस्तो घाममा के ट्रेकिङ पनि
छ ल ल, यसमा हिँडेर यसो भिडियो बनाउनु पर्छ।
त्यहाँ त्यही त नि, तल अहिले जाने ठाउँमा छ कि यो।
तल छ हौ, भरे गइने ठाउँमा छँदैछ नि।
ल
राम्रो छ हौ त्यहाँ भरे हेर्नु न, रमाइलो छ। यो म त यो म
यहाँभन्दा रमाइलो छ।
यो चाहिँ पुरै समुद्रमाथि चाहिँ हिँड्नको लागि चाहिँ यो ट्रेकिङ बाटो छ यहाँतिर चाहिँ।
त कहिले नआएको भएर पो त। यहाँ म कहिले नआएको भएर आऊँ भन्ने मात्रै हो क्या।
यी रहेछ कि मान्छेहरू टन्नै झरेर गयो।
ल हामी
हामी चाहिँ यहाँ स्टेसनमा आइपुग्यो। यहाँ चाहिँ झरेर घुम्न पनि पाइँदो रहेछ।
ए झर्ने ठाउँ रहेछ त अनि।
घुम्न पनि
टिकट बोक्नु भएको छ दाइ?
ल
नेपालको जस्तो।
ल सरी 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 सरी।
बस्नु भन्दैछ त।
ल अब चाहिँ हामी आइयो गोहादो स्टेसनमा। लिफ्टले चाहिँ हामीलाई बोक्न सकेन है, त्यही भएर हामी भर्याङबाट झर्दैछौँ। कस्तो लिफ्ट रहेछ यार, पाँचजनालाई बोक्न सक्दैन। अब चाहिँ हामी 3 तला झर्दैछौँ। अनि हामी बेसमेन्टमा चाहिँ
तलै तल हो होला।
3D हो भिआर। यहाँ चाहिँ फोटो सेसन भइरह मस्त। मोक्पो म्यारिन केबल कार भनेर त्यहाँ माथि लेखिदिएको रहेछ। त्यहाँनिर चाहिँ फोटो खिचाउने अनि फोटोहरू बनाउन मन लाग्यो भने यहाँ चाहिँ फोटोहरू बनाउँदो रहेछ, पुरै स्केच भन्छ क्या हो। यस्तो भएर पुरै रमाइलो। बाहिरतिर चाहिँ है फुलहरू मस्त लगाएको। ट्रेकिङ जान मन लाग्यो भने त्यहाँबाट जाने। ल हामी चाहिँ केबल कारमा चढेर गएर मजाले घुमेर अब फर्किसक्यौँ। फोटो खिच्नको लागि है स्पेसल यहाँ डेकोरेसन गरेर राखिदिएको रहेछ। टक्क यहाँ बस्ने, यताबाट चाहिँ फोटो खिच्ने। केबल कार घुमिसकेपछि हामी खाना खानको लागि चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा आएका छौँ है। यहाँ चाहिँ नेपालको चाहिँ इन्डो नेपाल रेस्टुरेन्ट भनेर लेखेको रहेछ। अनि त्यसपछि फर्स्ट नेपाल रेस्टुरेन्ट भनेर अर्को नाम रहेछ, वर्ल्ड करी वर्ल्ड भन्ने पनि रहेछ, थुप्रै नाम रहेछ यहाँ। Indian Nepali restaurant curry world भनेर चाहिँ यसको मेन नाम रहेछ। यहाँबाट चाहिँ यो चाहिँ हाम्रो रेस्टुरेन्ट। आज चाहिँ चुसकमा चाहिँ बेसरी भिड हुन्छ होला भनेको है, भिड चाहिँ नरहेछ। यहाँ चाहिँ दुई तिनजना मान्छे मात्रै रहेछन्। अनि हामी चाहिँ आइयो 6जना। त्यहाँ हामीले चाहिँ आज दाल भात तरकारी खानु पऱ्यो भनेर अर्डर गरिसकेका छौँ र यहाँ बसेका छौँ। ल यहाँ हाम्रो टोली चाहिँ यहाँ वेटिङमा छ।
खानेकुराको वेटमा भनेर बनाउनु।
कोरियाको केबल कार कस्तो रहेछ त्यहाँ सोधेछन् मान्छेहरूले यहाँ क्यामेरामा।
कहाँ? ओके।
ल भनिदिनु त समग्रमा।
नेपालको जस्तै हो।
किन होला नेपालमा तल समुद्र छ र त्यो फरक छ नि।
त्यो समुद्र मात्रै त हो नि।
तल समुद्रले गर्दा माथि कति राम्रो देखियो त।
म त के भन्ने, म पाएँ मात्रै भन्ने हो, समुद्रमा के हेर्ने।
अनि अलिकति हाइट कम मात्रै।
हाइट चाहिँ माथि बढ्यो होइन, यहाँ तल चाहिँ समुद्र, माथि केबल कार राम्रो हो नि त।
अपार्टमेन्ट
त्यहाँदेखि त पहाड तल त्यो केबल कार माथि ठिकै त राम्रो हो त भनेर के भनेको के।
अपार्टमेन्टहरू कस्तो राम्रो।
यो मोक्पोकोमा चाहिँ मेरो चाहिँ फर्स्ट हो आज यहाँ खाने। अनि यसको चाहिँ अब एक्सपिरियन्स कस्तो हुन्छ थाहा छैन, खाएपछि थाहा हुन्छ। मैले त सुनेको यो चाडबाडको बेलामा चाहिँ धेरै मान्छे हुन्छ अनि त्यति राम्रो चाहिँ बनाउँदैनन् भन्ने जस्तो सुनेको थिएँ। तर यहाँ त मान्छे नरहेछन् क्या, धार चाहिँ पनि हामीलाई मिठै आउँछ होला भन्ने चाहिँ अपेक्षा राखेको छु। हेरौँ, अहिले चाहिँ पानी मात्रै खाने काम भइरहेको खाली पेटमा।
पानी छैन।
पानी खान भन्नु पर्यो।
हामीले चाहिँ नेपाली खाना खाइवरी अहिले चाहिँ हामी यो समुद्रमा याङसान फादामा आइसकेका छौँ। फोटो खिच्ने काम एकदम तीव्र रूपले चलिरहेको छ। हामी चाहिँ हेरेर बसिरहेका छौँ। यो छेउको चाहिँ घरहरू एकदम अग्लो घर रहेछ। यहाँ त पहिले पनि हामी परार सालको सलनालमा चाहिँ आएर घुमेर गएको हो।
आज चाहिँ त्यो केबल कार घुमेर आउँदाखेरि अलिकति टाइम बच्यो, त्यो टाइममा यता घुमेर आऊँ भनेर नयाँ नयाँ आएका साथीहरू पनि भएको भएर यहाँ आएर हामी चाहिँ घुमिरहेका छौँ। यहाँको रमाइलो हामीले गरिरहेका छौँ। यहाँनिर चाहिँ
अल्छी मान्छे।
अल्छी मान्छे अनि आएर, तर यहाँ चाहिँ अलिकति जाडो महिनामा कस्तो भने यो चराहरू धेरै भएर एउटा चाहिँ त्यो चाहिँ रमाइलो सिन चाहिँ देख्न पाइन्छ, त्यो चाहिँ अहिले देख्न नपाइने रहेछ। यो चरा चाहिँ मान्छे
भित्र पनि जाने पाउनु पर्ने।
यो जति मान्छे सबै भएको छ मान्छेको छेउछेउमा आएर यहीँ उठ्थ्यो क्या, केही खाना ल्याएर दिन्छ कि भनेर, अनि हातमा यस्तो राखेपछि ट्याप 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 एक मिनट टिपेर जान्थ्यो क्या। त्यो सिन चाहिँ अहिले देख्न नपाइने रहेछ। र बाँकी त अब अरू त उही नै हो, पहिला र अहिले खासै केही फरक छैन, उस्तै नै हो। दिन चाहिँ अब शीतल परेछ। अब चाहिँ हामी लगभग आजको घुमाइको लास्टतिर आइपुगेछ। यो समुद्रमाथिको चाहिँ यो काठको पुल छ है, ट्रेकिङ। हामी यहाँ ट्रेकिङ गर्दैछौँ थोरै अगाडिसम्म गएर। अनि मौसमले पनि साथ नदेला जस्तो छ, पानी पर्यो। अनि त्यही भएर हामी चाहिँ यो एकछिन घुमेर फर्किने चाहिँ यतापट्टि नि आफूले हेरेर मात्रै भएन, फ्यामिलीलाई पनि देखाउँदै हुनुहुन्छ समुद्र। यो ए पानी पऱ्यो, अगाडि नजाउँ ल, फोटो खिचिहालौँ, फोटो खिचिहालौँ।
ल छोरो राख है, एउटा फोटो खिचौँ अनि।
ल ल ल, यो म त पहिले पनि हिँडेको है, यहाँ साथीहरू नयाँ साथीहरू आएको उनीहरूलाई घुमाउँ भनेर आएको। त्यसैमा चाहिँ ठ्याक्कै पानी परिदियो, अनि पानी परेको भएर अनि अझ हामी फर्किँदैछौँ। आजलाई चाहिँ लगभग लगभग अब यहाँबाट हामी बस टर्मिनल जान्छौँ, अनि त्यहाँबाट बस चढेर हेनाम जाने, अनि हेनाममा अलिअलि किनमेल गरेर अनि त्यसपछि चाहिँ हामी घर जाने। ल है त, ल फोटो कति खिच्ने हो ल, दुई भकारी त भइसक्यो फोटो।